नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा ऐतिहासिक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा राजा पृथ्वीनारायण शाह र गोर्खाली सपना। नेपालका लोककथाहरू हाम्रो इतिहास, संस्कृति र मूल्य मान्यताको अमूल्य खजनाहरू हुन्। यी कथाहरू न केवल मनोरञ्जन मात्र गर्छन्, साथसाथै हाम्रा पुर्खाहरूको वीरता, बुद्धिमत्ता र त्यागको गाथा पनि सुनाउँछन्। यो कथा 18औं शताब्दीका महान राजा पृथ्वीनारायण शाहको जीवनमा आधारित छ, जसले आफ्नो दूरदर्शिता र वीरताले विखण्डित नेपालका साना राज्यलाई एकीकरण गरेर आधुनिक नेपालको जग बसाले। यस कथामा इतिहासका तथ्यहरूसँगै लोक परम्पराका तत्त्वहरू मिसिएका छन्, जसले यसलाई एक जीवन्त ऐतिहासिक लोककथाको रूपमा दर्शाएको छ। कथा राजा पृथ्वीनारायण शाह र गोर्खाली सपना। गोर्खाको राजदरबारमा एक रात घोर अँध्यारो छायो। राजा नरभूपाल शाह आफ्नो शयन कक्षमा गहिरो निन्द्रामा डुबेका थिए। सहसा तिनको निन्द्रा भङ्ग भयो। एक अद्भुत सपना देखेपछि तिनी बिउजिए। सपनामा तिनले देखे कि एक दिव्य पुरुष आकाशबाट उत्रिएर भन्दैछ, हे राजन, तिम्रो छोरो पृथ्वीनारायण एक महान योद्धा हुनेछ। उसले यो हिमालको काखमा बसेका सबै छुट्टा छुट्टै राज्यहरूलाई एकै सूत्रमा बाँधेर एक विशाल राष्ट्रको निर्माण गर्नेछ। राजा नरभूपाल त्यो सपनाले अचम्मित भएर उठे। उनले महसुस गरे कि यो कुनै साधारण सपना नभएर दैवी संकेत हो। त्यसैबेला रानीको कोठाबाट एक नवजात शिशुको रुवाई सुनियो। धाई आमाले आएर खुसीको समाचार दिए, महाराज, रानीले एक सुन्दर राजकुमारलाई जन्म दिनुभएको छ। राजा नरभूपाल दौडेर रानीको कोठामा गए। त्यहाँ उनले देखे कि नवजात शिशुको मुहारमा एक विशेष तेज छ। त्यो बच्चाको आँखामा एक अनौठो चमक थियो, मानौ उसमा कुनै दिव्य शक्ति बसेको हो। राजाले त्यो बच्चाको नाम पृथ्वीनारायण राखे। उनले मनमा नै भने, यो बच्चाले निश्चय नै पृथ्वीमा केही महान काम गर्नेछ। पृथ्वीनारायणको बाल्यकाल सामान्य राजकुमारहरूको जस्तै थिएन। उनी सानैदेखि युद्धकला, राजनीति र धर्मशास्त्रमा गहिरो रुचि राख्थे। गुरुकुलमा पठाइएको पृथ्वीनारायणले न केवल शास्त्र अध्ययन गरे, साथसाथै व्यावहारिक ज्ञान पनि प्राप्त गरे। उनका गुरुले उनलाई भन्थे, राजकुमार, तिमीमा कुनै विशेष शक्ति छ, तिम्रो भविष्य साधारण छैन। एक दिन पृथ्वीनारायण गुरुकुलमा ध्यान गरिरहेका थिए। अचानक उनको सामु एक बुढो योगी देखा परे। त्यो योगीको लामो दारी थियो र आँखामा दिव्य ज्योति चम्किरहेको थियो। योगीले पृथ्वीनारायणलाई भन्यो, बालक, तिमी साधारण मानिस होइनौ। तिम्रो जन्म यस हिमालय क्षेत्रका टुक्रा टुक्रा भएका राज्यलाई एकीकरण गर्न भएको हो। तर यो काम सजिलो छैन, तिमीले ठूलो सङ्घर्ष गर्नुपर्नेछ। योगीले पृथ्वीनारायणलाई एक दिव्य रुद्राक्ष दिएर भने, यो रुद्राक्षले तिमीलाई सधैँ सत्यको बाटो देखाउनेछ। जब तिमी कुनै कठिन निर्णयको फैसला गर्नु पर्यो भने यसलाई स्मरण गर्नु। यति भनेर योगी अदृश्य भए। पृथ्वीनारायणले त्यो रुद्राक्षलाई आफ्नो गलामा लगाएर प्रण गरे कि उनले आफ्नो जीवन मातृभूमिको सेवामा समर्पित गर्नेछन्। 16 वर्षको उमेरमा पृथ्वीनारायण गोर्खा फर्किए। तिनले देखे कि हिमालय क्षेत्रमा अनेकौं साना राज्यहरू छन्। काठमाडौँ, पाटन, भक्तपुर, नुवाकोट, मकवानपुर, चौदण्डी र अन्य धेरै। यी सबै राज्यहरू आपसमा झगडा गरिरहेका थिए। कहिले व्यापारिक विवाद, कहिले सीमा विवाद, कहिले पानीको बाटो लिएर झगडा। यी झगडाहरूको फाइदा बाहिरी शक्तिहरूले उठाइरहेका थिए। एक दिन दरबारमा एक दूत आयो। त्यो काठमाडौँका राजा जयप्रकाश मल्लको दूत थियो। दूतले अभिमानी स्वरमा भन्यो, गोर्खाका राजकुमार, हाम्रो महाराजले तिमीलाई सन्देश पठाउनु भएको छ। तिमीहरू पहाडी मान्छेहरू हौ, हामी उपत्यकाका सबै मानिसहरू हौं। तिमीहरूले हाम्रो अधीनता स्वीकार गर्नुपर्छ। यो सुनेर पृथ्वीनारायणको रगत उम्लियो। उनले दूतलाई भने, फर्केर आफ्ना राजालाई भन कि पृथ्वीनारायण शाह कसैको अधीनता स्वीकार गर्ने छैन। हामी स्वतन्त्र छौं र स्वतन्त्र रहनेछौं। दूत फर्केर गयो, तर पृथ्वीनारायणले महसुस गरे कि अब युद्ध अपरिहार्य छ। त्यसै रात पृथ्वीनारायणले एक सपना देखे। सपनामा तिनले देखे कि नेपालभरका पहाडहरू एकै ठाउँमा जम्मा भएर एक विशाल पर्वत बनेको छ। त्यो पर्वतको टुप्पोमा एक झण्डा फरफराइरहेको छ। सपनाबाट बिउजिएपछि पृथ्वीनारायणले निर्णय गरे कि उनले सारा नेपाललाई एकीकरण गर्नुपर्छ। 18 वर्षको उमेरमा सिंहासनमा बसेका पृथ्वीनारायण शाहले पहिलो लक्ष्य नुवाकोटलाई बनाए। नुवाकोट काठमाडौँ उपत्यकाको मुख्य ढोका थियो। यसलाई नियन्त्रणमा नलिई काठमाडौँ कब्जा गर्न असम्भव थियो। नुवाकोटको राजा जयन्त राणा एक चतुर र अनुभवी योद्धा थिए।
उनका पासमा एक सुदृढ किल्ला थियो र अनुभवी सेनाहरू थिए। पृथ्वीनारायणले जासुसहरू पठाएर नुवाकोटको स्थिति जाने। जासुसहरूले फिर्ता आएर भने, महाराज, नुवाकोटको किल्ला निकै बलियो छ। सिधा आक्रमण गर्दा हाम्रो धेरै नोक्सान हुनेछ। पृथ्वीनारायणले रणनीति बनाए। तिनले राजा जयन्त राणालाई सन्देश पठाए, हामी तिमीसँग मित्रता गर्न चाहन्छौँ, के तिमी वार्तामा सहमत छौ? जयन्त राणा पनि युद्ध टार्न चाहन्थे, किनकि उनलाई थाहा थियो कि गोर्खाली सेना बलियो छ। वार्ताको दिन तोकियो, तर यो पृथ्वीनारायणको चाल थियो। वार्ताको दिन पृथ्वीनारायणले आफ्ना केही सैनिकहरूलाई व्यापारीको भेषमा किल्लाभित्र पठाए। तिनीहरूले किल्लाको कमजोर ठाउँहरू पत्ता लगाए। रातमा यी सैनिकहरूले किल्लाको मुख्य ढोका खोलिदिए। बिहान सबेरै गोर्खाली सेनाले नुवाकोट आक्रमण गर्यो। अचानकको आक्रमणले जयन्त राणाका सैनिकहरू तयार हुन सकेनन्। केही घण्टाकै लडाईँपछि नुवाकोट कब्जा भयो। राजा जयन्त राणा भाग्न सफल भए, तर तिनको राज्य पृथ्वीनारायणको नियन्त्रणमा आयो। नुवाकोटको विजयपछि पृथ्वीनारायणले घोषणा गरे, यो केवल सुरुवात हो। हामी सारा नेपाललाई एकीकरण गरेर एक शक्तिशाली राष्ट्र बनाउनेछौँ। यो समाचार सारा हिमालय क्षेत्रमा फैलियो र अन्य राजाहरू चिन्तित भए। नुवाकोट विजयपछि पृथ्वीनारायणको नजर काठमाडौँ उपत्यकामा पर्यो। उपत्यकामा तीनवटा मुख्य राज्यहरू थिए, काठमाडौँ, पाटन र भक्तपुर। यी तीनै राज्यहरूका मल्ल राजाहरू आपसमा झगडा गरिरहेका थिए। काठमाडौँका राजा जयप्रकाश मल्ल, पाटनका राजा तेज नरसिंह मल्ल र भक्तपुरका राजा रणजित मल्लबीच निरन्तर शत्रुता थियो। उनीहरू आपसको शत्रुतामा यति डुबेका थिए कि बाहिरी आक्रमणको खतरा देख्न सकेनन्। पृथ्वीनारायणले यो अवसरको फाइदा उठाउने निर्णय गरे। उनले पहिलो कूटनीतिक प्रयास गरे। उनले तिनै राजालाई सन्देश पठाए, हामी तिमीहरूसँग मित्रता गर्न चाहन्छौँ। हामी सबै मिलेर एक सङ्घ बनाऊ र बाहिरी शत्रुको सामना गरौँ। तर मल्ल राजाहरूले यसलाई गम्भीरताका साथ लिएनन्। काठमाडौँका राजा जयप्रकाश मल्लले घमण्डी जवाफ पठाए, पहाडी राजकुमार, तिमी कहाँ र हामी कहाँ? हामी सभ्यताका उत्तराधिकारी हौँ, तिमी जङ्गली हौ। यो अपमान सुनेर पृथ्वीनारायणको ध्रैयको बाँध फुट्यो। उनले युद्धको लागि तयारी गर्न थाले, तर काठमाडौँ उपत्यकामा प्रवेश गर्न नुवाकोट मात्र पर्याप्त थिएन। उनले अन्य ठाउँहरूमा पनि नियन्त्रण गर्नुपर्थ्यो। काठमाडौँ उपत्यकामा प्रवेश गर्नका लागि पृथ्वीनारायणले किर्तिपुरलाई लक्ष्य बनाए। किर्तिपुर एक पहाडी सहर थियो जुन रणनीतिक दृष्टिले निकै महत्त्वपूर्ण थियो। यहाँका मानिसहरू बहादुर र युद्धप्रिय थिए। किर्तिपुरका नेता कालु पाण्डे र धनुवन्त सिंह एक अनुभवी योद्धा थिए। उनीहरूले किर्तिपुरलाई एक दुर्गम किल्लामा परिणत गरेका थिए। हरेक गल्ली, हरेक घरबाट लड्न सकिने गरी तयारी गरेका थिए। पहिलो पटक गोर्खाली सेनाले किर्तिपुरमा आक्रमण गर्दा घोर पराजय भयो। किर्तिपुरेहरूका वीरतापूर्ण प्रतिरोधका कारण गोर्खालीले फिर्ता हुनु पर्यो। यो पराजयले पृथ्वीनारायणलाई निराश बनायो, तर हार मान्न उनी तयार थिएनन्। दोस्रो पटक आक्रमण गर्दा पनि परिणाम उस्तै भयो। किर्तिपुरेहरूले यति वीरतापूर्वक लडे कि गोर्खाली सेनाले फेरि पछि हट्नु पर्यो। यसले पृथ्वीनारायणलाई सोच्न बाध्य बनायो कि सिधा आक्रमणले काम हुँदैन। तेस्रो पटक पृथ्वीनारायणले नयाँ रणनीति अपनाए। उनले किर्तिपुरलाई घेराबन्दी गरे र खाद्यान्न आपूर्ति बन्द गरे। महिनौसम्म यो घेराबन्दी चल्यो। किर्तिपुरमा खानाको अभाव हुन थाल्यो, तैपनि किर्तिपुरेहरूले हार मानेनन्। अन्त्यमा कालु पाण्डेको मृत्युपछि किर्तिपुरको प्रतिरोध कमजोर भयो। एक वर्षको लामो घेराबन्दीपछि किर्तिपुर कब्जा भयो। यो विजयले पृथ्वीनारायणलाई काठमाडौँ उपत्यकाको ढोका खोलिदियो। किर्तिपुर कब्जा गरेपछि पृथ्वीनारायणले काठमाडौँतर्फ यात्रा जारी राखे। यति बेला काठमाडौँका राजा जयप्रकाश मल्ल निकै चिन्तित थिए। उनले बुझे कि अब गोर्खाली सेनालाई रोक्न सकिँदैन। जयप्रकाश मल्लले अन्तिम प्रयासमा पाटन र भक्तपुरका राजाहरूसँग एकता गर्न खोजे, तर धेरै ढिलो भइसकेको थियो। पाटन र भक्तपुरका राजाहरू आफ्नै समस्यामा फँसेका थिए। इन्द्र जात्राको दिन पृथ्वीनारायणले काठमाडौँमा प्रवेश गरे। त्यो दिन काठमाडौँमा ठूलो पर्व चलिरहेको थियो। मानिसहरू उत्सवमा डुबेका थिए। गोर्खाली सेनाले यो अवसरको फाइदा उठाए, काठमाडौँमा प्रवेश गरे। राजा जयप्रकाश मल्ल भाग्न सफल भए, तर काठमाडौँ गोर्खालीको नियन्त्रणमा आयो। पृथ्वीनारायणले काठमाडौँको हनुमान ढोका दरबारमा प्रवेश गरे। त्यो दिन सेप्टेम्बर 25, 1768 थियो। त्यो दिन नेपालको इतिहास स्वर्णाक्षरमा लेखिएको छ। काठमाडौँ प्रवेश गरेपछि पृथ्वीनारायणले घोषणा गरे, आजदेखि यो भूमि एकीकृत नेपालको हिस्सा हो। यहाँका सबै मानिस हाम्रा नागरिक हुन्। हामी सबैलाई न्याय र समानता दिनेछौँ। काठमाडौँ कब्जा गरेपछि पाटन र भक्तपुरको पतन निश्चित भइसकेको थियो। पाटनका राजा तेज नरसिंह मल्ल र भक्तपुरका राजा रणजित मल्लले बुझे कि अब प्रतिरोध गर्नु व्यर्थ छ। पाटन बिना कुनै लडाईँ आत्मसमर्पण गर्यो।
राजा तेज नरसिंह मल्लले पृथ्वीनारायणको अधीनता स्वीकार गरे। भक्तपुरमा केही प्रतिरोध भयो, तर त्यो पनि चाँडै समाप्त भयो। यसरी काठमाडौँ उपत्यकाका तिनै राजाहरू पृथ्वीनारायणको नियन्त्रणमा आए। उपत्यकाका मानिसहरू प्रारम्भमा डराए, तर पृथ्वीनारायणको न्यायप्रिय शासनले उनीहरूको मन जित्यो। पृथ्वीनारायणले घोषणा गरे, यो उपत्यका अब नेपालको मुटु हो। यहाँको कला, संस्कृति र सभ्यता हामी जोगाउनेछौँ। नेवार, ब्राह्मण, छेत्री, गुरुङ, मगर सबै हाम्रा भाइ बहिनीहरू हुन्। काठमाडौँ उपत्यका कब्जा गरेपछि पृथ्वीनारायणको वास्तविक काम सुरु भएको थियो। उनले पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्म फैलिएका अनेकौं साना राज्यलाई एकीकरण गर्न थाले। पूर्वमा सेन राजाहरूको राज्य थियो। विजयपुर, चौदण्डीगढी, मकवानपुर जस्ता ठाउँहरूमा छुट्टा छुट्टै राजाहरू थिए। पश्चिममा कास्की, तनहुँ, गोर्खा, लमजुङ जस्ता राज्यहरू थिए। तराईमा तराईका अनेकौं साना राज्यहरू थिए। पृथ्वीनारायणले एक व्यवस्थित योजना बनाए। उनले पहिलो कूटनीतिक प्रयास गरे। यदि शान्तिपूर्ण एकीकरण सम्भव छैन भने मात्र युद्ध गर्ने। धेरै राजाहरूले पृथ्वीनारायणको शक्ति देखेर स्वेच्छाले आफ्नो राज्य सुम्पिए। उनले स्थानीय संस्कृति र परम्पराको सम्मान गर्थे। जुन ठाउँको जे चलन थियो त्यसलाई कायम राख्थे। उनले घोषणा गरे, हामी विविधतामा एकता चाहन्छौँ। हरेक जात जाति, भाषाभाषी र धर्मावलम्बीका लागि यो देश हो। एकीकरणको अन्तिम चरणमा पृथ्वीनारायणलाई सबैभन्दा ठूलो चुनौती पूर्वका सेन राजाहरूबाट आयो। विशेष गरी मकवानपुरका राजा दिगबन्धन सेन एक शक्तिशाली शत्रु थिए। उनका पासमा ठूला सेनाहरू थिए र रणनीतिक किल्लाहरू थिए। मकवानपुरको युद्ध निकै कठिन थियो। दिगबन्धन सेन एक अनुभवी योद्धा थिए र तिनले कठोर प्रतिज्ञा गरेका थिए। यो युद्ध महिनौसम्म चल्यो। दुवैतर्फ हजारौं सैनिकहरूको मृत्यु भयो। अन्तमा पृथ्वीनारायणको रणनीति र गोर्खाली सेनाको वीरताले विजय दिलायो। मकवानपुर कब्जा भएपछि पूर्वी नेपालको एकीकरण सम्पन्न भयो। पश्चिममा पनि केही प्रतिरोध थियो, तर त्यो चाँडै समाप्त भयो। तनहुँ, गोर्खा, कास्की, लमजुङ जस्ता राज्यहरू पृथ्वीनारायणको नेतृत्वमा एकजुट भए। यसरी 25 वर्ष लामो सङ्घर्षपछि पृथ्वीनारायण शाहले नेपालको एकीकरण सम्पन्न गरे। हिमालयको काखमा छरिएका अनेकौं राज्यहरू अब एकै सूत्रमा बाँधिए। एकीकरण सम्पन्न भएपछि पृथ्वीनारायणले आफ्ना मन्त्रीहरू र सेनापतिहरूलाई भेला गरे। उनले भने, मित्रहरू, हामीले एक महान काम सम्पन्न गरेछौँ, तर यो केवल सुरुवात हो। अब हामीले यो राष्ट्रलाई बलियो र समृद्ध बनाउनुपर्छ। उनले आफ्नो प्रसिद्ध दिव्य उपदेश दिए। यो देश चार जातको फुलबारी हो। यहाँका सबै मानिसहरू हाम्रा सन्तान हुन्। हामीले सबैलाई समान माया र न्याय दिनुपर्छ। यो देश दुई ढुङ्गाका बीचमा रहेको तरुल जस्तै छ। उत्तरमा चीन र दक्षिणमा भारत। हामीले दुवैसँग मित्रता राख्नुपर्छ, तर कसैको अधीनता स्वीकार गर्नु हुँदैन। यो उपदेशले नेपालको भविष्यको दिशा निर्धारण गर्यो। पृथ्वीनारायणले स्पष्ट गरे कि नेपाल एक स्वतन्त्र र गैरपक्षीय राष्ट्र हुनेछ। एकीकरणपछि पृथ्वीनारायणलाई बाहिरी शक्तिको चुनौती सामना गर्नु पर्यो। विशेष गरी ब्रिटिस इस्ट इन्डिया कम्पनी नेपालको एकीकरणबाट चिन्तित थियो। उनले बुझे कि एकीकृत नेपालले तिनीहरूको भारतीय साम्राज्यका लागि खतरा बन्न सक्छ। ब्रिटिसहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न थाले। उनीहरूले पराजित मल्ल र सेन राजालाई सहयोग गर्न थाले। उनीहरूको योजना नेपाललाई फेरि टुक्रा टुक्रा बनाउने थियो। एक दिन पृथ्वीनारायण कहाँ खबर आयो कि ब्रिटिस सेना बेतियाबाट नेपाल आक्रमण गर्ने तयारी गरिरहेका छन्। साथै उनीहरूले पराजित राजाहरूलाई पुनः सत्तामा ल्याउने योजना बनाएका छन्। पृथ्वीनारायणले तुरन्त युद्ध परिषद बोलाए। उनले भने, साथीहरू, हामीले यो स्वतन्त्रताका लागि यति सङ्घर्ष गरेछौँ। अब कुनै बाहिरी शक्तिलाई हाम्रो माटोमा आँखा उठाउन दिनु हुँदैन। उनले आफ्ना सेनापतिहरूलाई निर्देशन दिए, सबै सैनिकहरूलाई तयार राख। हामी आफ्नो मातृभूमिको रक्षाका लागि अन्तिम साससम्म लड्नेछौँ। ब्रिटिस सेनाले कप्तान किनलोकको नेतृत्वमा नेपालमा आक्रमण गर्यो। उनीहरूसँग आधुनिक हतियार थिए र अनुभवी सैनिकहरू थिए। उनीहरूले सोचेका थिए कि गोर्खाली सेनालाई सजिलै हराउन सकिन्छ, तर उनीहरूले गोर्खालीहरूको वीरता र रणनीतिक क्षमतालाई कम आकलन गरेका थिए। सिमरौनगढमा भएको युद्धमा गोर्खाली सेनाले ब्रिटिसहरूलाई हारको सामना गरायो। कप्तान किनलोक स्वयं युद्धमा मारिए। ब्रिटिस सेनाका सयौं सैनिकहरू मारिए वा घाइते भए। बाँकी सैनिकहरू भागेर भारत फर्किए। यो विजयले सारा विश्वलाई सन्देश दियो कि नेपाल कुनै कमजोर राष्ट्र होइन। गोर्खालीहरूको वीरताको कथा टाढा टाढासम्म फैलियो। उत्तरमा तिब्बतसँग पनि पृथ्वीनारायणले राम्रो सम्बन्ध राखेका थिए। तिब्बतका धार्मिक नेताहरूले नेपालको एकीकरणलाई सकारात्मक रूपमा हेरे। उनीहरूले भने कि एकीकृत नेपालले शान्ति र स्थिरता ल्याउनेछ। पृथ्वीनारायणले तिब्बतसँग व्यापारिक सम्बन्ध सुधार गरे। नेपाल तिब्बत व्यापारिक मार्ग खुला राखियो।
यसले नेपालको आर्थिक अवस्था सुधार्न मद्दत गर्यो। उनले घोषणा गरे, हामी तिब्बतका भाइ बहिनीहरूसँग शान्ति र मित्रताको सम्बन्ध राख्नेछौँ। धर्म र व्यापारमा हाम्रो सहयोग जारी रहनेछ। युद्ध र एकीकरणका साथसाथै पृथ्वीनारायणले आन्तरिक सुधारहरू पनि गरे। उनले एकीकृत न्याय प्रणाली स्थापना गरे। सारा देशमा एकै किसिमको कानून लागू गरे। उनले कर प्रणालीलाई व्यवस्थित बनाए। पहिले हरेक राज्यमा फरक फरक कर लाग्थ्यो, अब सबै ठाउँमा समान कर प्रणाली लागू भयो। व्यापार र वाणिज्यलाई प्रोत्साहन दियो। उनले भने, हाम्रो देश कृषि प्रधान हो। हामीले कृषकलाई सहयोग गर्नुपर्छ, साथै व्यापारीलाई पनि प्रोत्साहन दिनुपर्छ। शिक्षाको क्षेत्रमा पनि सुधार गरे। उनले गुम्बा र मठहरूमा शिक्षाको व्यवस्था सुरु गरे। नयाँ पाठशालाहरू स्थापना गरे। राजनीतिक एकीकरणसँगै पृथ्वीनारायणले सांस्कृतिक एकीकरणमा पनि जोड दिए। उनले घोषणा गरे, हामी एक राष्ट्र, एक भाषा, एक संस्कृतिको आधारमा एकजुट हुनेछौँ, तर विविधताको सम्मान गर्नेछौँ। उनले नेपाली भाषालाई राजभाषामा मान्यता दिए, तर स्थानीय भाषालाई निषेध गरेनन्। उनले भने, नेपाली हाम्रो साझा भाषा हो, तर हरेकले आफ्नो मातृभाषाको पनि सम्मान गर्नुपर्छ। धार्मिक क्षेत्रमा सहिष्णुताको नीति अपनाए। हिन्दू धर्मलाई राजधर्म घोषणा गरे, तर अन्य धर्मका मानिसहरूलाई धार्मिक स्वतन्त्रता दिए। तिहार र अन्य पर्वहरूलाई एकीकरणको माध्यम बनाए। दशैं, तिहार, होली जस्ता पर्वहरूलाई राष्ट्रिय पर्वको मान्यता दिए। 1975 सालमा पृथ्वीनारायण शाह बिरामी परे। वर्षौंको युद्ध र कठोर जीवनले उनको स्वास्थ्यमा असर पारेको थियो। उनलाई थाहा थियो कि उनको अन्त्य नजिक छ। उनले आफ्ना छोरा प्रताप सिंह शाह र अन्य राजकुमारहरूलाई बोलाए। अन्तिम सन्देशमा उनले भने, छोराहरू, मैले यो देशलाई एकीकरण गरेर तिमीहरूलाई दिएको छु। अब यसको रक्षा गर्ने जिम्मेवारी तिमीहरूको हो। यो देश हाम्रा पुर्खाहरूको रगतले सिंचित छ। यसको स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा गर्नु तिमीहरूको पहिलो कर्तव्य हो। कहिले कुनै बाहिरी शक्तिको अधीनता स्वीकार नगर्नु, जनताको सेवा गर्नु, न्याय र समानताको आधारमा शासन गर्नु, अत्याचार र भ्रष्टाचारलाई कहिल्यै ठाउँ नदिनु। यो भनेर पृथ्वीनारायण शाहले आफ्नो अन्तिम सास फेरे। उनको मृत्युले सारा देशमा शोकको लहर फैलियो। पृथ्वीनारायणको मृत्युको खबर सारा देशमा फैलिएपछि जनताले ठूलो शोक मनाए। काठमाडौँदेखि गोर्खासम्म, पूर्वदेखि पश्चिमसम्म हरेक ठाउँमा मानिसहरू रुन थाले। पृथ्वीनारायण शाहको मृत्युपछि तिनका छोरा प्रताप सिंह शाहले सिंहासन सम्हाले। तिनले पिताको नीति जारी राखे, नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा गरे। पृथ्वीनारायणले स्थापना गरेको एकीकृत नेपालले आगामी शताब्दीहरूसम्म धेरै चुनौतीहरूको सामना गर्यो। ब्रिटिशसँग युद्ध भयो, चीनसँग विवाद भयो, आन्तरिक संघर्षहरू भए, तर नेपालको स्वतन्त्रता कहिल्यै गुमेन। पृथ्वीनारायणले दिएको एकीकरणको सपना नेपालीहरूको मनमा सधैँ जीवित रह्यो। कठिन समयमा यो सपनाले नेपालीलाई एकजुट राख्यो। आज 3 शताब्दीपछि पनि पृथ्वीनारायण शाहको सन्देश प्रासंगिक छ। उनको एकीकरणको दर्शन आजको संघीय नेपालमा पनि मार्गदर्शक बनेको छ। उनले भनेका थिए, यो देश चार जातको फुलबारी हो। आज नेपालमा सयौं जात जाति, भाषाभाषी र धर्मावलम्बीहरू छन्। उनीहरू सबै नेपाली हुन्। उनको दुई ढुङ्गाको बीचको तरुल भन्ने उक्ति आज पनि सत्य छ। नेपालले आज पनि शक्तिशाली छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ। उनको स्वदेशी र स्वावलम्बनको सन्देश आज पनि महत्त्वपूर्ण छ। नेपालले आफ्नो संसाधन र क्षमताको भरमा विकास गर्नुपर्छ। पृथ्वीनारायण शाहको जीवनकथा नेपालीका लागि गर्व र प्रेरणाको स्रोत हो। उनले एक सानो राज्यबाट सुरु गरेर हिमालय क्षेत्रका अनेकौं राज्यहरूलाई एकीकरण गरे। यो कुनै साधारण उपलब्धि थिएन। उनको सफलताको रहस्य उनको दूरदर्शिता, वीरता र जनताप्रतिको माया थियो। उनले आफ्नो व्यक्तिगत स्वार्थभन्दा देशको हितलाई प्राथमिकतामा राखे। उनको सपना व्यक्तिगत महत्वाकांक्षा नभएर राष्ट्रिय एकीकरणको थियो। उनले स्थापना गरेको नेपाल आज पनि विश्वमा एक स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा उभिएको छ। यो उनको महान विरासत हो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो ऐतिहासिक कथा राजा पृथ्वीनारायण शाह र गोर्खाली सपना। लागौं अर्को ऐतिहासिक कथातर्फ। कथाको शीर्षक रहेको छ राजा यक्ष मल्लको विभाजन र तीन शहरको गाथा। नेपालका लोककथाहरूमा 15औं शताब्दीको घटना विशेष महत्त्वपूर्ण छ, जब काठमाडौँ उपत्यकाको एकीकृत मल्ल राज्य तीन भागमा बाँडिएको थियो। यो कथा राजा यक्ष मल्लको जीवन र उनको मृत्युपछि भएको विभाजनको ऐतिहासिक गाथा हो। 1482 सालमा यक्ष मल्लको मृत्युपछि उपत्यकामा तीन मुख्य सहरहरू काठमाडौँ, भक्तपुर र पाटन छुट्टा छुट्टै राज्य बने।
यस विभाजनले न केवल राजनीतिक परिवर्तन मात्र ल्यायो, साथसाथै कला, संस्कृति र कलाको क्षेत्रमा प्रतिस्पर्धाको नयाँ युग सुरु गर्यो। यो कथामा इतिहासका वास्तविक घटनाहरूसँगै मल्लकालीन सभ्यताको गौरवशाली परम्परा र तीन राज्यबीचको सांस्कृतिक प्रतिस्पर्धाको जीवन्त चित्रण गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्य उदाएको थियो। हनुमान ढोकाको दरबारमा राजा यक्ष मल्ल आफ्नो सिंहासनमा विराजमान थिए। उनका आँखामा एक विशेष चमक थियो, मानौ तिनले भविष्यमा के हुनेछ भन्ने थाहा पाएको होस्। आजको दिन तिनले आफ्ना तीन छोराहरूलाई दरबारमा बोलाएका थिए। राजा यक्ष मल्लले आफ्नो शासनकालमा काठमाडौँ उपत्यकालाई एक स्वर्णिम युगमा पुर्याएका थिए। उनका राज्यमा कला, संस्कृति र व्यापारको अभूतपूर्व विकास भएको थियो। उपत्यकाका हरेक सहरमा सुन्दर मन्दिरहरू, दरबारहरू र कलाकृतिहरू थिए। नेवार कलाकारहरूको सिपले विश्वभर प्रसिद्ध पाएको थियो। तर यक्ष मल्लको मन आज भारी थियो। उनले महसुस गरे कि तिनको जीवनको अन्त्य नजिक छ। तिनका तीन छोराहरू रत्न मल्ल, राय मल्ल र सूर्य मल्ल सबै योग्य र प्रतिभाशाली थिए, तर तिनका बीच सत्ताका लागि प्रतिस्पर्धा देखिन थालेको थियो। एक रात यक्ष मल्लले एक अनौठो सपना देखे। सपनामा तिनले देखे कि एक विशाल रुख तीन भागमा बाँडिएको छ। हरेक भागबाट नयाँ हाँगाहरू फुटेका छन् र ती हाँगाहरूमा सुन्दर फूलहरू फुलेका छन्। एक दिव्य आवाजले भन्यो, राजन, तिम्रो राज्य तीन भागमा बाँडिनेछ, तर हरेक भागले आफ्नै गौरव र सुन्दरता पाउनेछ। सपनाबाट बिउजेपछि यक्ष मल्लले बुझे कि यो कुनै साधारण सपना नभएर दैवी संकेत हो। तिनले निर्णय गरे कि आफ्नो मृत्यु अघि नै राज्यको विभाजन गर्नेछन् ताकि छोराहरूबीच युद्ध नहोस्। एक दिन तिनले आफ्ना तिनै छोराहरूलाई दरबारमा बोलाए। राजदरबारको सभाकक्षमा सबै मन्त्रीहरू, सेनापतिहरू र दरबारका पदाधिकारीहरू उपस्थित थिए। यक्ष मल्लले गम्भीर स्वरमा भने, छोराहरू, मेरो जीवन सन्ध्याकालमा पुगेको छ। मैले निर्णय गरेको छु कि मेरो राज्यलाई तीन भागमा बाँड्नेछु। यो सुनेर सभाकक्षमा सन्नाटा छायो। सबैले चकित भएर राजालाई हेरे। यक्ष मल्लले जारी राखे, रत्न मल्ल, तिमी काठमाडौँको राजा बन्नेछौ। यो सहर व्यापारको केन्द्र हो र यहाँबाट तिमीले सारा उपत्यकालाई नेतृत्व दिनुपर्नेछ। राय मल्ल, तिमी भक्तपुरको राजा बन्नेछौ। यो हाम्रो पुरानो राजधानी हो र यहाँका कलाकारहरू संसारमा प्रसिद्ध छन्। तिमीले कलाको परम्परालाई जीवित राख्नुपर्नेछ। सूर्य मल्ल, तिमी पाटनको राजा बन्नेछौ। यो सहर बुद्ध धर्मको केन्द्र हो र यहाँका मानिसहरू धार्मिक र सांस्कृतिक छन्। तिमीले धर्म र संस्कृतिको रक्षा गर्नुपर्नेछ। यक्ष मल्लको यो घोषणा सुनेर तिनै छोराहरूले फरक फरक प्रतिक्रिया देखाए। रत्न मल्ल, जो सबैभन्दा जेठो थियो, उनले राजी भएर भने, पिताजी, तपाईँको निर्णय मान्छु। म काठमाडौँलाई उपत्यकाको सबैभन्दा शक्तिशाली सहर बनाउनेछु। राय मल्लले केही चिन्तित भएर भने, पिताजी, के हामी तीन भाइहरू एक अर्काका शत्रु बन्नेछौँ? के हाम्रो एकीकृत राज्यको शक्ति कमजोर हुने छैन? सूर्य मल्ल मौन रहे। उनको मनमा मिश्रित भावना थिए। एकातिर राजा बन्ने खुसी थियो, अर्कोतिर भाइहरूसँग बिछोडको दुःख थियो। यक्ष मल्लले आफ्ना छोराहरूको चिन्ता बुझे। तिनले प्रेमले भने, छोराहरू, तिमीहरू भाइ नै रहनेछौ। तिमीहरूका राज्यहरू अलग होलान्, तर रगतको सम्बन्ध कहिल्यै टुट्दैन। तिमीहरूले एकअर्कालाई मद्दत गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्नेछ, तर शत्रुता गर्नु हुँदैन। तिमीहरूको प्रतिस्पर्धाले उपत्यकामा कला, संस्कृति र कलाको नयाँ उचाइ ल्याउनेछ। हरेक सहरले आफ्नो विशेषता विकास गर्नेछ र यसले सम्पूर्ण उपत्यकालाई फाइदा पुर्याउनेछ। 1482 सालको चैत्र महिनामा यक्ष मल्लले औपचारिक रूपमा राज्य विभाजन गरे। यो घटना उपत्यकाको इतिहासमा एक महत्वपूर्ण मोड थियो। विभाजनको दिन हनुमान ढोकामा ठूलो समारोह आयोजना गरिएको थियो। पण्डितहरूले शुभ मुहूर्त निकालेर विभाजनको घोषणा गरे। तिनै छोराहरूलाई अलग अलग मुकुट पहिरायो। रत्न मल्लले काठमाडौँको सुनको मुकुट पाए, राय मल्लले भक्तपुरको चाँदीको मुकुट पाए र सूर्य मल्लले पाटनको तामाको मुकुट पाए। यक्ष मल्लले प्रत्येक छोरालाई एक विशेष उपहार दिए। रत्न मल्ललाई एक दिव्य तरबार दिए र भने, यो तरबारले तिमीलाई न्याय गर्न मद्दत गर्नेछ। राय मल्ललाई एक सुन्दर चित्रकारी कलम दिए र भने, यसले तिमीलाई कलाको संसारमा नेतृत्व दिनेछ। सूर्य मल्ललाई एक धार्मिक ग्रन्थ दिए र भने, यसले तिमीलाई धर्मको मार्गमा राख्नेछ। तिनै छोराहरूले पिताको आशीर्वाद लिए र आफ्ना नयाँ राजधानीतर्फ प्रस्थान गरे। यक्ष मल्लले उनीहरूलाई विदाई गर्दै भने, सधैँ सम्झनु कि तिमीहरू एकै रगतका हो, प्रतिस्पर्धा गर्नु, तर एक अर्कालाई नोक्सान नगर्नु। राज्य विभाजनको केही महिनापछि यक्ष मल्लको स्वास्थ्य बिग्रन थाल्यो। तिनलाई थाहा थियो कि आफ्नो अन्त्य नजिक छ।
तिनले आफ्ना तिनै छोराहरूलाई बोलाए। अन्तिम पटक तिनै छोराहरू एकसाथ भेला भए। यक्ष मल्लले कमजोर आवाजमा भने, छोराहरू, मैले तिमीहरूलाई जे दिएको छु त्यसको सदुपयोग गर्नु, उपत्यकाको गौरव बनाउनु, नेवार संस्कृतिको रक्षा गर्नु। तिमीहरूले आफ्ना सहरलाई संसारकै सुन्दर बनाउने प्रयास गर्नु, तर कहिले नबिर्सनु कि तिमीहरू भाइ हौ। यो भनेर यक्ष मल्लले आफ्नो अन्तिम सास फेरे। तिनको मृत्युले सम्पूर्ण उपत्यकामा शोकको लहर फैलियो। तिनै सहरमा 13 दिनसम्म शोक मनाइयो। यक्ष मल्लको दाह संस्कारमा तिनै छोराहरू र हजारौं प्रजाहरू सहभागी भए। तिनको मृत्युसँगै एकीकृत मल्ल राज्यको अन्त्य भयो र तीन राज्यको नयाँ युग सुरु भयो। रत्न मल्लले काठमाडौँको सिंहासन सम्हालेपछि आफ्नो सहरलाई उपत्यकाको सबैभन्दा शक्तिशाली र समृद्ध बनाउन दृढ संकल्प गरे। तिनले सबैभन्दा पहिले व्यापारिक नीतिमा सुधार गरे। काठमाडौँ पहिलेदेखि नै एक महत्त्वपूर्ण व्यापारिक केन्द्र थियो। तिब्बत भारत व्यापारिक मार्गको मुख्य केन्द्र थियो। रत्न मल्लले यो फाइदा उठाएर व्यापारीहरूलाई थप सुविधा दिए। उनले काठमाडौँमा नयाँ बजारहरू स्थापना गरे। असनटोल, इन्द्रचोक, मकहन जस्ता ठाउँहरूमा विशेष बजारहरू बनाए। विदेशी व्यापारीहरूका लागि विशेष वासस्थानको व्यवस्था गरे। रत्न मल्लले हनुमान ढोकामा दरबारको विस्तार गरे। नयाँ दरबारहरू, कक्षहरू र सभा हलहरू बनाए। दरबारमा काम गर्ने कलाकारहरूलाई प्रोत्साहन दिए। तिनको शासनकालमा काठमाडौँको जनसङ्ख्या बढ्यो। अन्य ठाउँका मानिसहरू काम खोज्दै काठमाडौँ आउन थाले। यसले सहरको आर्थिक गतिविधि बढायो। राय मल्लले भक्तपुरलाई कलाको राजधानी बनाउने लक्ष्य राखे। उनले सबैभन्दा पहिले स्थानीय कलाकारहरूलाई प्रोत्साहन दिए। भक्तपुरका धातुकारहरू, काठ बनाउने कलाकारहरू र चित्रकारहरूलाई राजकीय संरक्षण दिए। उनले भक्तपुर दरबार स्क्वायरमा 55 झ्यालको महल निर्माण सुरु गरे। यो महल नेवार स्थापत्य कलाको उत्कृष्ट नमुना बन्यो। महलका झ्यालहरूमा अत्यन्त सुन्दर काठको कारिगरी गरियो। राय मल्लले न्यातपोला मन्दिरको निर्माण योजना बनाए। यो 5 तले मन्दिर उपत्यकाकै सबैभन्दा अग्लो मन्दिर बन्ने थियो। मन्दिरको डिजाइन र निर्माणमा उत्कृष्ट कलाकारहरूलाई लगाइयो। उनले चाङ्गुनारायण मन्दिरको जीर्णोद्धार गरे। यो मन्दिर पहिलेदेखि नै प्रसिद्ध थियो, तर राय मल्लले यसलाई थप सुन्दर बनाए। भक्तपुरमा मल्लकालीन कलाको स्वर्णयुग सुरु भयो। धातुकारहरूले सुन्दर मूर्तिहरू बनाए। काठ बनाउने कलाकारहरूले अद्भुत झ्यालहरू र ढोकाहरू बनाए। चित्रकारहरूले पौभा चित्रकलामा नयाँ उचाइ हासिल गरे। सूर्य मल्लले पाटनलाई धार्मिक र सांस्कृतिक केन्द्र बनाउने निर्णय गरे। उनले बुद्ध धर्म र हिन्दू धर्म दुवैलाई समान सम्मान दिने नीति अपनाए। पाटनमा पहिलेदेखि नै धेरै बुद्ध विहारहरू थिए। सूर्य मल्लले यी विहारहरूको जीर्णोद्धार गरे, नयाँ विहारहरू निर्माण गरे, बुद्ध भिक्षुलाई राजकीय संरक्षण दिए। साथै तिनले हिन्दू मन्दिरको पनि निर्माण गरे। कृष्ण मन्दिर, महाबुद्ध विहार, रुद्रवर्ण महाविहार जस्ता धार्मिक स्थलहरूको विकास गरे। सूर्य मल्लले पाटनमा वार्षिक धार्मिक उत्सवहरूको आयोजना गरे। बुद्ध पूर्णिमा, गुनला जस्ता बुद्ध पर्वहरू र शिवरात्रि, होली जस्ता हिन्दू पर्वहरू धुमधामका साथ मनाइन थाले। उनले पाटन दरबार स्क्वायरमा नयाँ दरबारहरू निर्माण गरे, सुन्दाली चोकको निर्माण गरे, दरबारमा धार्मिक ग्रन्थहरूको पुस्तकालय स्थापना गरे। विभाजनपछि तिनै राज्यहरूबीच स्वस्थ प्रतिस्पर्धा सुरु भयो। हरेक राजाले आफ्नो सहरलाई सबैभन्दा सुन्दर र समृद्ध बनाउने होडबाजी गरे। काठमाडौँले व्यापारिक श्रेष्ठता देखायो। यहाँका बजारहरूमा सधैँ चहल पहल रहन थाल्यो। विदेशी व्यापारीहरू काठमाडौँ आउने क्रम बढ्यो। यसले सहरमा धन सम्पदा बढायो। भक्तपुरले कलात्मक श्रेष्ठता देखायो। यहाँका कलाकारहरूले बनाएका कलाकृतिहरू टाढा टाढासम्म प्रसिद्ध भए। अन्य सहरका मानिसहरू भक्तपुरका कलाकृतिहरू किन्न आउने गर्थे। पाटनले धार्मिक र सांस्कृतिक श्रेष्ठता देखायो। यहाँका विहार र मन्दिरहरू तीर्थयात्रीहरूको मुख्य गन्तव्य बने। धार्मिक शिक्षाका लागि पाटन प्रसिद्ध भयो। यो प्रतिस्पर्धाले तिनै सहरको विकासमा योगदान पुर्यायो। हरेक सहरले आफ्नो विशेषता विकास गर्यो र यो परम्परा शताब्दीौंसम्म चलिरह्यो। प्रतिस्पर्धाका बावजुद तिनै राज्यहरूबीच सांस्कृतिक आदान प्रदान जारी रह्यो। विवाह सम्बन्धहरूबाट तिनै राजपरिवारहरू आपसमा जोडिएका थिए। तीज तिहारको समयमा तिनै सहरका मानिसहरू एकअर्काका ठाउँमा जान्थे। इन्द्रजात्रा, गाईजात्रा, मच्छिन्द्रनाथको रथयात्रा जस्ता पर्वहरू तिनै सहरमा मनाइन्थे। कलाकारहरूको आदान प्रदान भइरह्यो। काठमाडौँका कलाकारहरू भक्तपुर जान्थे र भक्तपुरका कलाकारहरू पाटन जान्थे। यसले कलाको विकासमा मद्दत गर्यो। व्यापारिक सम्बन्ध पनि जारी रह्यो। तिनै सहरका व्यापारीहरूले एक अर्कासँग व्यापार गर्थे। यसले आर्थिक सम्बन्धलाई बलियो बनायो। शिक्षाको क्षेत्रमा पनि आदान प्रदान थियो। गुरुकुलमा तिनै सहरका विद्यार्थीहरू पढ्न जान्थे। यसले ज्ञानको बाँडफाँटमा मद्दत पुर्यायो। तिनै राज्यको प्रतिस्पर्धाले कलाको क्षेत्रमा अभूतपूर्व विकास गर्यो।
हरेक राजाले आफ्नो सहरमा अन्य सहरभन्दा सुन्दर र भव्य भवनहरू बनाउने होडबाजी गरे। काठमाडौँमा हनुमान ढोका दरबारको विस्तार भयो। कस्तुरी चौक, मोहन चौक, सुन्दरी चौक जस्ता नयाँ चोकहरू बने। हरेक चोकमा सुन्दर मन्दिरहरू र भवनहरू निर्माण गरियो। भक्तपुरमा दरबार स्क्वायरमा वीर लक्ष्मी मन्दिर, फाँसीदेगा मन्दिर, शिव पार्वती मन्दिर जस्ता सुन्दर मन्दिरहरू बने। यी मन्दिरहरूमा उत्कृष्ट काठको कारिगरी र धातुकलाको प्रयोग गरियो। पाटनमा कृष्ण मन्दिर, महाबुद्ध विहार, जगन्नारायण मन्दिर जस्ता धार्मिक स्थलहरू निर्माण भए। यी भवनहरूमा पत्थरको कारिगरी र धातुकलाको उत्कृष्ट प्रयोग गरियो। यो समयमा नेवार कलाको विकास चरमोत्कर्षमा पुगेको थियो। प्यागोडा शैलीका मन्दिरहरू, शिखर शैलीका देवालयहरू र विहार स्थापत्यका नमुनाहरू निर्माण भए। तिनै राज्यहरूका कलाकारको विशेष सम्मान गरियो। राजाहरूले कलाकारलाई राजकीय संरक्षण दिए र तिनीहरूको कलालाई प्रोत्साहन गरे। धातुकारहरूले सुन्दर मूर्तिहरू, कलशहरू र धार्मिक सामग्रीहरू बनाए। तिनीहरूको कलाकृति टाढा टाढाको देशहरूमा निकासी हुन थाल्यो। विशेष गरी तिब्बत र चीनमा नेवार धातुकारहरूका कलाकृतिहरूको ठूलो माग थियो। काठका सामान बनाउनेहरूले झ्यालहरू, ढोकाहरू, स्तम्भहरू र मन्दिरका भागहरूमा अद्भुत कारिगरी गरे। तिनीहरूले काठमा देवी देवताका मूर्तिहरू, फूलपातका नक्सा र ज्यामितिक डिजाइनहरू कुँदे। चित्रकारहरूले पौभा चित्रकलामा नयाँ शैली विकास गरे। धार्मिक ग्रन्थहरूमा सुन्दर चित्रकारी गरे। मन्दिरका भित्ताहरूमा भित्ते चित्रहरू कोरे। कुमालेहरूले माटोको भाँडाहरूमा कलात्मक सुन्दरता ल्याए। धार्मिक अनुष्ठानका लागि विशेष भाँडाहरू बनाए। तिनीहरूका कलाकृतिहरू दैनिक जीवनमा प्रयोग हुनुका साथै कलाकृतिको रूपमा पनि मूल्यवान थिए। तिनै राज्यहरूले आपसमा व्यापारिक सम्बन्ध कायम राखेका थिए, तर बाहिरी व्यापारमा प्रतिस्पर्धा गर्थे। काठमाडौँले मुख्यतया तिब्बत भारत व्यापारिक मार्गको नियन्त्रण गर्यो। तिब्बतबाट आउने नुन, भेडाको ऊन, यार्साको व्यापारमा काठमाडौँको एकाधिकार थियो। भारतबाट आउने मसला, कपडा र अन्य सामग्रीको व्यापारमा पनि काठमाडौँको मुख्य भूमिका थियो। भक्तपुरले कलाकृतिहरूको निकासीमा जोड दियो। यहाँका धातुकारहरूका मूर्तिहरू, काठका सामान बनाउने कलाकारहरू र कुमालेहरूका भाँडाहरू अन्य देशहरूमा बेचिन्थे। पाटनले धार्मिक सामग्री र पुस्तकहरूको व्यापारमा विशेषज्ञता हासिल गर्यो। यहाँबाट धार्मिक मूर्तिहरू, ग्रन्थहरू र पूजाका सामग्रीहरू अन्य ठाउँमा निकासी हुन्थे। यस व्यापारिक गतिविधिले तिनै सहरहरूमा धन सम्पदा वृद्धि गर्यो। नयाँ व्यापारी वर्गको उदय भयो, जसले सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्यायो। तिनै राज्यहरूमा धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरण देखियो। हिन्दू धर्म र बुद्ध धर्म दुवैलाई समान सम्मान दियो। यो नेवार संस्कृतिको विशेषता थियो। काठमाडौँमा पशुपतिनाथ मन्दिर, बौद्धनाथ स्तूप दुवै समान महत्वका धार्मिक स्थलहरू थिए। हिन्दू र बौद्ध धर्मावलम्बीहरूले एक अर्काका धार्मिक अनुष्ठानहरूमा सहभागिता गर्थे। भक्तपुरमा न्यातापोला मन्दिर र चाङ्गुनारायण मन्दिर हिन्दू धर्मका केन्द्रहरू थिए भने विभिन्न बुद्ध विहारहरू बौद्ध धर्मका केन्द्रहरू थिए। दुवै धर्मका अनुयायीहरूले सहअस्तित्वको उदाहरण देखाए। पाटनमा त बौद्ध धर्मका केन्द्रहरू बढी थिए, तर हिन्दू मन्दिरको पनि समान सम्मान गरिन्थ्यो। त्यहाँका बुद्ध भिक्षुहरू र हिन्दू पण्डितहरूबीच नियमित धार्मिक छलफल हुन्थे। यो धार्मिक सहिष्णुताले उपत्यकामा शान्ति र स्थिरता कायम राखेको थियो। विभिन्न धर्मका मानिसहरूले एकअर्कालाई सम्मान गर्थे र सहयोग गर्थे। तिनै राज्यमा शिक्षाको क्षेत्रमा प्रतिस्पर्धा भयो। राजाहरूले गुरुकुल स्थापना गरे र विद्वानहरूलाई संरक्षण दिए। काठमाडौँमा हनुमान ढोका दरबारमा एक ठूलो पुस्तकालय स्थापना गरियो। यहाँ संस्कृत, नेवारी र अन्य भाषाका ग्रन्थहरू सङ्कलन गरियो। विदेशी विद्वानहरूलाई यहाँ अध्ययन गर्न निम्तो दिइयो। भक्तपुरमा कला शिक्षाका लागि विशेष गुरुकुलहरू स्थापना गरियो। यहाँ धातुकला, चित्रकलाहरू सिकाइन्थ्यो। यी गुरुकुलहरूबाट निस्किएका कलाकारहरूले नेवार कलालाई नयाँ उचाइमा पुर्याए। पाटनमा धार्मिक शिक्षाका केन्द्रहरू स्थापना भए। यहाँ बुद्ध धर्म र हिन्दू धर्म दुवै अध्ययन गराइन्थ्यो। विभिन्न विहार र मठहरूमा शिक्षाको व्यवस्था थियो। साहित्यको क्षेत्रमा पनि प्रगति भयो। नेवारी भाषामा काव्य, कथा र धार्मिक ग्रन्थहरू लेखिए। संस्कृत साहित्यको पनि विकास भयो। प्रतिस्पर्धाका फाइदाहरूका साथै केही समस्याहरू पनि आए। कहिलेकाहीँ राज्यहरूबीच तनाव हुन्थ्यो, सीमा विवादहरू उत्पन्न हुन्थे, व्यापारिक अधिकारलाई लिएर झगडा हुन्थ्यो, कर सङ्कलनको विषयमा विवाद हुन्थ्यो, पानीको बाँडफाँडलाई लिएर समस्या हुन्थ्यो। बागमती नदी र अन्य खोलाहरूको पानी प्रयोगमा तिनै राज्यको दाबी थियो। धार्मिक मामिलाहरूमा पनि कहिलेकाहीँ तनाव हुन्थ्यो। कुन देवताको मन्दिर कहाँ बनाउने भन्ने विषयमा विवाद हुन्थ्यो। तर यी सबै समस्याहरू शान्तिपूर्ण तरिकाले समाधान गरिन्थ्यो। तीन राजाहरू आपसमा भाइ भएकाले ठूला युद्धहरू हुँदैनथिए।
तिनै राज्यहरूलाई बाहिरी चुनौतीको सामना पनि गर्न पर्यो। उत्तरबाट तिब्बती सेनाहरूको आक्रमणको खतरा थियो, दक्षिणबाट सुल्तानी सेनाहरूको आक्रमणको सम्भावना थियो। यी चुनौतीहरूको सामना गर्न तिनै राज्यहरूले एकजुट भएर काम गर्थे। बाहिरी आक्रमणको समयमा तिनीहरू एकअर्कालाई सहयोग गर्थे। यक्ष मल्लका छोराहरूपछि तिनीहरूका सन्तानले राज्य चलाए। यो परम्परा शताब्दीौंसम्म चल्यो। काठमाडौँमा रत्न मल्लपछि तिनका छोरा सूर्य मल्ल राजा भए। त्यसपछि अमर मल्ल, महेन्द्र मल्ल जस्ता राजाले शासन गरे। भक्तपुरमा राय मल्लपछि तिनका वंशजहरूले राज्य चलाए। प्रताप मल्ल, जगज्योति मल्ल, भूपतेन्द्र मल्ल जस्ता प्रसिद्ध राजाहरू भए। पाटनमा सूर्य मल्लपछि तिनका सन्तानहरूले शासन गरे। सिद्धि नरसिंह मल्ल, श्रीनिवास मल्ल, योग नरेन्द्र मल्ल जस्ता राजा भए। हरेक पुस्ताका राजाले आआफ्ना सहरहरूमा नयाँ सुधार गरे। मन्दिरहरू, दरबारहरू र कलाकृतिहरू थप्दै गए। तिनै राज्यहरूमा सांस्कृतिक विरासतको संरक्षणमा विशेष जोड दियो। पुराना मन्दिरहरू, दरबारहरू र परम्परागत कलाहरूको जगेर्ना गरियो। भाषाको संरक्षणमा पनि ध्यान दियो। नेवारी भाषामा साहित्य सृजना गरियो। मौखिक परम्पराहरूलाई लिखित रूप दियो। शताब्दीौंपछि जब पृथ्वीनारायण शाहले उपत्यकामा आक्रमण गरे, तब तिनै राज्यहरूले बुझे कि तिनीहरूको विभाजनले तिनीहरूलाई कमजोर बनाएको थियो। अन्तिम मल्ल राजाहरू काठमाडौँका जयप्रकाश मल्ल, भक्तपुरका रणजित मल्ल र पाटनका तेज नरसिंह मल्लले एकजुट भएर गोर्खाली आक्रमणको प्रतिरोध गर्ने प्रयास गरे, तर ढिलो भइसकेको थियो। 3 शताब्दीको विभाजनले तिनीहरूबीच एकताको भावना कमजोर बनाएको थियो। गोर्खालीहरूले एक एक गरेर तिनै राज्यहरूलाई कब्जा गरे। यसरी यक्ष मल्लले सुरु गरेको विभाजनको अन्त्य भयो र उपत्यका फेरि एकीकृत भयो। तर यसपटक नेवार राजाहरूको नेतृत्वमा नभएर पहाडी राजाको नेतृत्वमा भयो। यक्ष मल्लको विभाजनको निर्णयले उपत्यकामा गहिरो प्रभाव पारेको थियो। यो प्रभाव आज पनि देख्न सकिन्छ। कलाको क्षेत्रमा यो विभाजनले अद्भुत फल दिएको थियो। आज हामीले देख्ने उपत्यकाका सुन्दर मन्दिरहरू, दरबारहरू र कलाकृतिहरू त्यही समयका उत्पादनहरू हुन्। कलाको क्षेत्रमा तिनै सहरले आफ्ना विशेषता विकास गरेका थिए। काठमाडौँको हनुमान ढोका, भक्तपुरको न्यातापोला मन्दिर र पाटनको कृष्ण मन्दिर आजका दिनमा पनि कलाका उत्कृष्ट नमुनाहरू हुन्। यक्ष मल्लको कथाले आधुनिक नेपाललाई केही महत्त्वपूर्ण पाठ दिन्छ। विभाजनले कहिलेकाहीँ विकासमा योगदान पुर्याउन सक्छ, तर एकताको आवश्यकता पनि हुन्छ। संघीय नेपालमा प्रदेशहरूबीचको स्वस्थ प्रतिस्पर्धाले विकासमा योगदान पुर्याउन सक्छ, तर राष्ट्रिय एकताको भावना कायम राख्नुपर्छ। सांस्कृतिक विविधताको सम्मान गर्दै एकता कायम गर्न सकिन्छ भन्ने कुरा यो कथाले सिकाउँछ। हरेक समुदायको आफ्नै विशेषता हुन्छ, तर राष्ट्रिय हितमा सबैले मिलेर काम गर्नुपर्छ। कला र संस्कृतिको संरक्षणमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ। स्थानीय सरकारले आफ्ना क्षेत्रका सांस्कृतिक सम्पदाहरू जोगाइराख्नुपर्छ। यक्ष मल्लको विभाजनको कथा नेपालको इतिहासको एक महत्त्वपूर्ण अध्याय हो। यो कथाले देखाउँछ कि कसरी एक राजनैतिक निर्णयले शताब्दीौंसम्म प्रभाव पार्न सक्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो ऐतिहासिक कथा राजा यक्ष मल्लको विभाजन र तीन सहरको गाथा। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका ऐतिहासिक कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।